हुन त नेपालमा थुप्रै एक्सन हिरोहरू छन्, तर पनि धेरै दर्शकहरूले मन पराएको एक्सन भने यी दुई हिरोहरूको एक्सन हो, निखिल उप्रेती र विराज भट्ट, जसको क्रेज पहिलादेखि अहिलेसम्म उत्तिकै लोभलाग्दो छ, जसको फिल्मको माग अहिले पनि बजारमा उत्तिकै छ। अहिले पनि यी दुई हिरोहरूको फिल्म आउँदाखेरि बक्स अफिसमा करोडौँ रुपियाँ छापेर जान्छ। यदि पहिलादेखि अहिलेसम्म पनि हेर्ने हो भने यदि नेपाली फिल्म इन्डस्ट्रीमा दर्शकहरूको एक्सनको तिर्खा यदि कसैले मेटाउन सक्छ भने त्यो यी दुई हिरोहरूले मात्र सक्छन्, निखिल उप्रेती र विराज भट्ट। हुन त नेपाली फिल्म इन्डस्ट्रीमा थुप्रै एक्सन हिरोहरू छन्, अर्जुन कार्की, राजेश ढुङ्गाना, रमित ढुङ्गाना र अझ सिनियरमा हेर्ने हो भने राजेश हमाल र शिव श्रेष्ठसम्म। र अहिले पछिल्लो समय केही नयाँ एक्सन हिरोहरूले पनि इन्ट्री मारेका छन्। अब त्यतिका धेरै एक्सन हिरोहरू आएर गए, तर बजारमा यी दुई एक्सन हिरोहरूको बाहेक अरूको एक्सन हेर्न एक्साइटेड छैनन् दर्शकहरू। एक्सन त सबैले गर्छन्, तर यी दुई हिरोहरूको एक्सन किन रुचाइयो त? पक्कै पनि केही न केही त फरक भएर नै होला। निखिल उप्रेतीको एक्सन नेपाली चलचित्र क्षेत्रमा यसकारण रुचाइन्छ, उनले हरेक चलचित्रमा नयाँ नयाँ एक्सनहरू देखाउन खोज्छन्। उनको कुनै पनि चलचित्रहरूमा एउटै किसिमको एक्सन हुँदैन, जसकारणले गर्दाखेरि निखिल उप्रेतीको एक्सन चलचित्र हेर्न दर्शकहरू एकदमै एक्साइटेड हुन्छन्। अझ त्यति मात्र होइन, नेपाली चलचित्र क्षेत्रमा एक्सनको लहर चलाउने हिरो नै निखिल उप्रेती हुन्, जसले एक्सन भनेको के हो अनि कस्तोसम्म हुन्छ भन्ने कुराहरू देखाइदिएका थिए। अब यता विराज भट्टको एक्सनको कुरा गर्ने हो भने विराज भट्टको एक्सनमा त्यति धेरै फरकपन त हुँदैन, उनले खेलेका हरेक चलचित्रहरूमा एउटै किसिमको एक्सन हुन्छ, तर उनको एक्सनमा के चाहिँ फरक हुन्छ भने त्यो हो एनर्जी, जसले गर्दाखेरि विराज भट्टको एक्सन चलचित्र हेरेर दर्शकहरूलाई कहिले पनि नअघाउने बनाइदिन्छन्।